निष्कासनमा 5 प्रतिशतको जुन सेयर छुट्याउने व्यवस्था छ नि, तर विगतमा यो म्युचुअल फन्डले चाहिँ बजार विकासका लागि खासै योगदान नगरेको भन्ने कुरा चाहिँ प्रष्ट भएको छ। त्यसकारण यो कोटा हटाउने भन्ने विषय पनि चलेको थियो। त्यसकारण यसमा के छ भन्ने एउटा मेरो, यसैबिच चाहिँ लगानी कम्पनीहरू र एनआरएनलाई पनि छुट्टै कोटा दिने भन्ने कुरा पनि, त्यो माग पनि भएको भन्ने कुरा पनि जानकारीमा आएको छ। मेरो प्रश्न चाहिँ कहाँनिर छ भने, अब यो म्युचुअल फन्डलाई दिएको जुन 5 प्रतिशतको जुन कोटाले साना लगानीकर्ताहरूको हित र बजार जुन मार्केट डेप्थको अघि कुरा गर्नुभयो मा चाहिँ वास्तवमै कुन किसिमको अपेक्षित योगदान गरेको छ भन्ने कुराको त्यो मूल्याङ्कन चाहिँ कसरी मूल्याङ्कन गर्नुभएको छ यो सेबोनले, त्यसको केही डेटाहरू छ कि त्यो भने पनि हामीलाई उपलब्ध गराइदिनु होला, त्यो कसरी भइरहेछ भने। अर्को चाहिँ फन्ड म्यानेजरहरूले चाहिँ जुन यो कोटा मार्फतबाट पाउने जुन यो सेयर छ नि, त्यसलाई चाहिँ छिट्टै बिक्री गरेर जुन छोटो अवधिमा यो नाफा कमाउने प्रवृत्ति छ नि, यो फ्लिपिङको प्रवृत्ति, त्यसलाई रोक्नका लागि लक इन वा अन्य त्यस्तो के व्यवस्था सेबोनले के गरेको छ कि छैन, त्यो के छ भन्ने एउटा मेरो। अर्को कुरा चाहिँ यो कोटा हटाउने वा पुनर्संरचना गर्ने विषयमा सेबोनको धारणा के छ, त्यसलाई कसरी जाने खोजेको छ भने। अर्को मेरो प्रश्न रहेको छ, यो सेबोन चाहिँ प्रोएक्टिभ हुनुपर्ने, एकदम आम नागरिकले एकदम रियाक्टिभ भयो भन्ने सेबोनको चाहिँ एउटा प्रश्नै छ। यसमा चाहिँ सीमित व्यक्तिहरूले अब रकम भुक्तानी नै नगरिकन अर्बौँको सेयर चाहिँ उधारोमा खरिद बिक्री गरी जुन कृत्रिम मूल्यवृद्धि गर्ने कामहरू भयो, यसमा चाहिँ उच्च तहका कर्मचारीहरू पनि संलग्न भएको भन्ने कुरा आएको छ। यो विषय चाहिँ नेपालको वित्तीय क्षेत्रको अहिलेसम्मको सबैभन्दा ठुलो वित्तीय अपराध, सम्पत्ति शुद्धिकरणको मुद्दा पनि खेपिरहेको छ। यसमा चाहिँ धितोपत्र ऐन 2063 विपरीत यस्तो किसिमको गतिविधिहरू चाहिँ वर्षौँदेखि भएको रहेछ, होइन? अब पछिल्लो घटनामा पनि खास गरेर सम्पत्ति शुद्धिकरण विभागले त्यो पत्र काटेपछि बल्ल चाहिँ त्यो अनुसन्धान सुरु भएको रहेछ। त्यसकारण मेरो प्रश्न चाहिँ कहाँनिर छ भने, धितोपत्र ऐन विपरीत यस्ता ठुल्ठुला चाहिँ यो ठुलो स्तरको यो उधारो, वर्षौँदेखिको उधारो कारोबारहरू हुने, यस्तो किसिमका चाहिँ गतिविधिहरू, उधारो चाहिँ जुन किसिमको खरिद बिक्री हुने छ, त्यो चाहिँ कसरी यो चाहिँ यत्रो लामो समयसम्म पत्ता नलागेको हो? अघि यहाँले भनिहाल्नुभयो, यो सेबोनको वास्तविक समय, यो रियल टाइम यो चाहिँ बजार अनुगमन गर्ने विषय नै कमजोरी थियो कि के थियो? अब यसलाई पनि कसरी त्यो सम्भव भयो भन्ने चाहिँ मेरो चाहिँ एउटा जिज्ञासा। अनि यतिका वर्षदेखि त्यो सम्भव कसरी भइरह्यो भन्ने पनि जिज्ञासा। अनि ब्रोकर कम्पनीमाथि चाहिँ सेबोनले नियमित जुन अनुगमन र लेखा परीक्षणको प्रक्रियामा के थियो, त्यो प्रक्रियामै त्रुटि थियो कि प्रक्रिया नै पुरा नगरिकन त्यो पालनै नभएको हो कि प्रक्रिया के भएको हो भन्ने पनि मेरो प्रश्न। यो प्रकरणपछि चाहिँ सेबोनले ब्रोकरहरूलाई दैनिक कारोबार अनुगमन प्रणाली, जुन अघि सर्भेलेन्स सिस्टमको कुरा गर्नुभयो, त्यसका लागि तत्काल चाहिँ यो संरचनात्मक सुधारका लागि सेबोनले के कस्तो कदम चालिरहेको छ भन्ने, र अन्य ब्रोकर कम्पनीको हकमा पनि त त्यस्तो भएको हुनसक्छ, होइन? अब चाहिँ यो उधारो वा बिना भुक्तानी नै कारोबारहरू भएको हुनसक्छ, त्यसको लागि पनि चाहिँ व्यापक रूपमा जाँचहरू गर्नुपर्ने विषयमा पनि सेबोनले के कस्तो कदम चालिरहेको छ भन्ने एउटा मेरो। अर्को चाहिँ मेरो आइपिओको विषयमा छ, प्री आइपिओको विषय भन्नु पर्यो। हिजो आज धेरै कम्पनीहरूमा चाहिँ त्यो जुन प्री आइपिओको नाममा अब यो एकदम सर्वसाधारण लगानीकर्ताहरूलाई बाट चाहिँ प्रिमियम सहितको जुन रकम सङ्कलन गर्ने चलन छ, यसमा चाहिँ मलाई कस्तो लाग्छ भने प्रिमियम मूल्य निर्धारण गर्दा त नियमतः खास गरेर प्रति सेयर नेटवर्थको आधारमा गणना हुनुपर्ने हो। अब यो प्री आइपिओमा चाहिँ प्रिमियम कसरी निर्धारण हुन्छ, त्यो पनि यसरी बताइदिनु। र यो उठेको रकम, यो ठुलो रकम छ, यो कहाँ कुन कोषमा जम्मा हुन्छ, यो सुरक्षित कसरी राखिया हुन्छ, यसको पारदर्शिताको विषयमा पनि मलाई अलिकति जिज्ञासा लागेको यो पनि। र अर्को चाहिँ आइपिओमा जहिले पनि यो नाफा, आइपिओ निष्कासन गर्नुभन्दा अगाडि एकदम नाफा भनेर भन्छन्, त्यसपछि आइपिओ पछि फेरि केही महिनामै घाटा गएको हुन्छ र जुन प्रवर्धकहरू चाहिँ एकदमै एकदमै सहज किसिमले चाहिँ आफ्नो सेयर बेचेर जुन यो लक इन पिरियड सकिने बित्तिकै चाहिँ सेयर बेचेर जसरी निस्किन्छ नि, एकदम इजिली एक्जिट गर्छ नि, यो विषयमा पनि एकदम ठुलो समस्या जस्तो लाग्छ है मलाई। त्यसकारण मेरो प्रश्न चाहिँ कहाँनिर छ भने आइपिओको वितरण पत्रमा दिइने यो भविष्यको नाफा र इपिएस प्रक्षेपण र वास्तविक नतिजाबीच चाहिँ ठुलो अन्तर देखिएमा चाहिँ के गर्छ त सेबोनले? यस्ता कम्पनीहरू, सम्बन्धित कम्पनीहरूको बारेमा के गर्छ? लेखा परीक्षक र बिक्री प्रवर्धकहरूलाई सेबोनले कुनै जवाफदेही बनाउने त्यस्तो केही व्यवस्था छ कि छैन भन्ने पनि एउटा मेरो प्रश्न। अनि आइपिओको जुन प्रक्षेपण र वास्तविक नतिजा बिचको जुन तुलना छ नि, त्यसलाई पनि सार्वजनिक गर्ने जुन म्यान्डेटरी सिस्टम छ कि छैन, त्यो व्यवस्था चाहिँ सेबोनले लगाएको छ कि छैन भन्ने। अनि अर्को चाहिँ यो प्रवर्धक अघि मैले जुन कुरा गरेँ, लक इन यो सकिनासाथ उनीहरूले आफ्नो ठुलो चाहिँ हिस्साको सेयर बेचेर जुन बाहिर निस्किने प्रवृत्ति छ, त्यसलाई रोक्नको लागि अहिले सेबोनको जुन लक इन व्यवस्थापन छ, त्यो चाहिँ त्यसले त्यो धानिरहेछ कि छैन, त्यसलाई पनि अहिलेको जुन समस्यालाई मिटिगेट गर्ने के छ त्यसमा पनि धेरै काम गर्नुपर्ने हो कि भन्ने मेरो चाहिँ एउटा। अर्को चाहिँ अब खास गरेर मलाई कस्तो लागिरहेछ भने हाम्रो रास्वपाको पनि प्रतिबद्धता छ, हामीले पनि बाचा पत्रमा धेरै कुरा भनेका छौँ, तर मूलत चाहिँ एनआरएनएलाई सेयर कारोबारमा सहभागी गराउने जस्ता प्रतिबद्धता हामीले नागरिकसँग गरेर आएका छौँ। र मेरो प्रश्न चाहिँ के छ भने यो हाम्रो दलहरूको बाचा पत्रमै यो इन्साइडर ट्रेडिङ विरुद्धको अहिले पनि कुरा आयो, शून्य सहनशीलताका विषय र आइपिओ प्रणालीमै सुधार गर्नुपर्छ भनेर अहिले पनि मैले राखेँ, त्यसमा पनि सेबोनले के कस्तो कदम चालिरहेछ, के छ त धारणा भन्ने विषय मैले यति नै राखेँ। धन्यवाद।